सम्पूर्णमा नमस्ते। आज मध्यबाडी लोकमार्ग अन्तर्गत दैलेखमा यात्रा गरिरहेका छौँ। राजा बिरेन्द्र र रानी ऐश्वर्या यो दैलेखको यात्रा गर्ने क्रममा गुरासे डाँडामा पुग्नुभयो र त्यहाँ पुगिसकेपछि त्यहाँको छुट्टै खालको आनन्दले रानी ऐश्वर्या चाहिँ हौसिएको भन्ने एउटा चाहिँ इतिहास छ। रानी ऐश्वर्या चाहिँ मातेको ठाउँ भन्ने चाहिँ किंवदन्ती पनि छ। आज त्यो सुन्दर गुराँसेतिर हामी जाँदैछौँ। हामी लगभग आधा जति बाटो चाहिँ क्रस गरिसक्यौँ। मैले अघिल्लो एपिसोडमा चाहिँ दैलेखको आधा चाहिँ भिडियो तपाईँहरूको बिचमा प्रस्तुत गरिसकेँ भने अब चाहिँ आधा र गुराँसेतिरको गुराँसे हुँदै हामी सुर्खेततिर लाग्दाखेरिको यो बाटोको र त्यो गुराँसेको भिडियो म तपाईँहरूलाई देखाउन चाहन्छु। हामी मध्यबाडी लोकमार्ग छोडेर श्री गणेश चोक जाने बाटो हुँदै दैलेख सदरमुकाम खलङ्गा जाँदैछौँ। यहाँ थोरै अफ रोड रहेछ। हामी यति बेला दैलेख बजार प्रवेश गरिसकेका छौँ। हामी यति बेला दैलेखको सदरमुकाम नयाँ बजारमा हिँडिरहेका छौँ। अब हामी यहाँबाट बायाँतिर लाग्यो भने जाजरकोट जान सकिन्छ भने यहाँबाट हामी दायाँतिर लाग्यो भने वीरेन्द्रनगर सुर्खेततिर जान सकिन्छ। हामी यति बेला दैलेखको सदरमुकाम आइसकेका छौँ। अब हामी यहाँ एकछिन खानपिन खानेछौँ र त्यसपछि गुराँसे हुँदै सुर्खेततिर लाग्नेछौँ। दैलेखको सदरमुकाममा हामीले हाम्रो टिमले खानापिन खाएर यहाँबाट अगाडि बढिसकेका छौँ। जाजरकोट दैलेख सुर्खेत सडक खण्डमा हिँडिरहेछौँ हामी। यो बाटो चाहिँ अलि साँगुरो अलि भिरालो छ, त्यसकारण हामी चाहिँ अलि सजग भएर जान्छौँ। पर्यटक अथवा व्यावसायिक हिसाबले आउने कुनै साथीहरू हुनुहुन्छ भने चाहिँ यो बाटोमा हिँड्ने बेला अलिकति ड्राइभिङमा ख्याल गर्नु होला भन्ने अनुरोध पनि गरेँ। हामी दैलेखबाट झरेर खोला क्रस गरेर पनि वारी आइसक्यौँ। माथिल्लो डुङ्गेश्वर आइसकेका छौँ हामी। यहाँबाट हामी दायाँतिरै लाग्यौँ गुराँसे जानलाई, गुराँसे हुँदै सुर्खेत जानलाई। यहाँबाट फेरि कर्णाली राजमार्ग तल्लो डुङ्गेश्वर गएर जोडिन्छ भने हामी माथिबाट यसरी गयो भने गुराँसे हुँदै सुर्खेत जान सकिन्छ। हामी फाइनल्ली गुराँसे आइपुगेका छौँ। अब एकछिनमा हामी यो गुराँसेका केही पर्यटकीय ठाउँहरूमा पुग्नेछौँ। हामी पछि पछि हिँडिरहेको छौँ भने हाम्रो अर्को गाडी अगाडि अगाडि हिँडिरहेको छ। हामी गुराँसे क्रस गरेर रानीमत्ता भन्ने ठाउँमा आइसकेका छौँ।
यति बेला दैलेख गुराँसेको रानीमतामा आइसकेका छौँ। यहाँ चाहिँ एउटा माथि भ्यू टावर छ, त्यहाँ भ्यू टावरमा जान्छौँ हामी। र यहाँ मन्दिर पनि छ र यसको रानीमता भनेर यस ठाउँको नाम किन रह्यो भन्ने विषयमा हामी अलिकति चर्चा गर्नेछौँ, त्यो विषयमा अलिकति बुझ्नेछौँ र तपाईँहरूको बिचमा चाहिँ ल्याउनेछौँ। अहिले हामी चाहिँ उता माथि भ्यू टावरतिर लाग्यौँ। हाम्रो टोली रानीमता गुराँसेको गुराँस भ्यू टावर हेर्न यो सिँढीबाट माथि निस्किराख्नु भएको छ। हामी यो गुराँसे भ्यू टावरको भित्र प्रवेश गर्दैछौँ। यहाँ यो सानो सानो पार्क जस्तो पनि रहेछ, पिङहरू छ यहाँ, डाँफेको मूर्ति बनाइएको छ यहाँ। यहाँनिर यसरी भ्यू टावर बनाइएको छ। म यो भ्यू टावरभित्र प्रवेश गर्दैछु। यसो दृश्यावलोकन। हामी यहाँ आएर यहाँको एउटा पार्क जस्तो पनि रहेछ। यहाँ डाँफेहरूका गुराँसहरूका धेरै चाहिँ यो कलात्मक चाहिँ केही कुराहरू देख्यो। भ्यू टावरमा चढेर यहाँको चाहिँ भ्यू स्यु सबै हेऱ्यो। अरू कुरा त सब ठिकै लाग्यो। ए गुराँस उम्रिने भएर चाहिँ गुराँसे भने होला होइन, तर यो रानीमता चाहिँ किन भने यो ठाउँको लागि यसको चाहिँ अलिकति किंवदन्ती के बताइदिनु न हजुरले।
नमस्कार, मेरो नाम सहदेव बुढाथोकी, स्वर्गद्वार नगरपालिका 5 प्युठान।
नमस्कार।
यहाँ चाहिँ किंवदन्ती परम्परा अनुसार रानी ऐश्वर्या आएर उत्तरतिरको हिम श्रृङ्खला दक्षिणतिरको सम्म मिलेको चाहिँ त्यो सुर्खेतको उत्तम भ्याली राताम्य गुराँसहरू फुलिरहेको देखेर मक्ख परिन् रानी। रानी मक्ख परिसकेपछि स्वर्गीय राजा वीरेन्द्रले केही एउटा शब्दहरू अलि उच्छृङ्खल शब्दमा केही शब्दहरू बोल्या हुनाले रानी आज मताइन् कि क्या हो भन्ने शब्द प्रयोग स्वर्गीय राजा वीरेन्द्रले गर्नुभएको हुनाले यसलाई रानी मत्ता भनेर भनिएको हो रे भन्ने हामीले किंवदन्ती अनुसार सुन्न पाइरहेका छौँ।
हजुर, यो प्रतिक्रिया लागि हजुरलाई धेरै धेरै धन्यवाद। दैलेख गुराँसे रानीमताको भ्रमणको कार्यक्रम हाम्रो सकिसकेको छ। हामी यहाँबाट बिदा हुँदैछौँ। यति बेला भिडियो हेरेर साथ दिने सम्पूर्णप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै यो चाहिँ सबै माझ पुग्नको लागि सेयर गरिदिनु हुन र यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु हुन अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार।